तिम्रो र मेरो बीचको गाढा सम्बन्ध बाघचालमा बाघ र बाख्राको जस्तो छ। तिमी कहिले मभित्र बाघ भएर पस्छौ र निस्कँदा बाख्रा भएर निस्कन्छौ। म कहिले तिमीभित्र बाख्रा भएर पस्छु र निस्कँदा बाघ भएर निस्कन्छु, र निस्कँदा बाघ भएर निस्कन्छु। यो क्रम तिमी र मबीच एकनास आलो पालो निरन्तर चलिरहेछ। तिमी कहिले बाख्रा हुन्छौ र म बाघ हुन्छु, म कहिले बाख्रा हुन्छु र तिमी बाघ हुन्छौ। तिमी र म साँच्ची एक अर्कालाई समातेर खाने र या अँगालोमा थुन्ने प्रयत्न चाहेर नचाहेर पनि निरन्तर गरिरहन्छौँ र गरिरहेका छौँ। र कहिले नितान्त तिमी हुन्छौ, अनि कहिले तिमी र म हामी दुवै हुन्छौँ, अनि कहिले तिमी र म हामी दुवै हुन्छौँ। पटक पटक म तिमीभित्र पसेर पनि बाहिर निस्केको छु। यस्तै तिमी धेरै पटक आफै निस्केर पनि म भित्र पसेकी छौ।
बरु मेघवत जिउनु थियो, सगरमै लिलाम भएछु। स्थान भनिन, समय भनिन, बलेसीमा छरिदिएछु। गुलाफ भनिन, उन्यु भनिन, शीतमा रोइदिएछु। पानी पानी भयो जिन्दगी, तरल तरल भयो जिन्दगी, पिउनु सिवाय के रह्यो र? तरल तरल भयो जिन्दगी, पिउनु सिवाय के रह्यो र? आकारहीन भयो जिन्दगी, ठोस आयतन नै कहाँ रह्यो र? धुवाँ धुवाँ भयो जिन्दगी, तुवालोमा थमिलिएछु। चोटै चोट भयो जिन्दगी, शेष खोटमा हाँसिरहेछु। निशेष भए त हुन्थ्यो जीवन, गोधुलीको तस्बिर भएछु। सके हिमवत हिँड्नु थियो, सीमान्तमा रसिएछु। सके हिमवत हिँड्नु थियो, सीमान्तमा रसिएछु। बरु बरफ नै बाँच्नु थियो, एक चुम्बनमै पग्लिएछु। पानी पानी भयो जिन्दगी, छता छुल्ल पोखियो, कतै प्यास बुझियो, कतै लास बहियो।
सानो छँदा आमालाई सोधेथेँ प्रेम के हो भनी। सानो छँदा आमालाई सोधेथेँ प्रेम के हो भनी। भर्खर जन्मिएको बाछीलाई चाट्दै गरेको गाईतिर देखाएर आमाले भन्नुभएको थियो, ऊ त्यही हो प्रेम। अलि ठुली भएपछि कसैले प्रेम पत्र लेखेर दियो, साथीहरूले भने त्यसले तँलाई प्रेम गर्छ। हो, मैले तिमीसँग माया झ्याम्मिएपछि मैले तिम्रा लागि बैंस दिएँ, समय दिएँ, उमेर दिएँ, श्रम दिएँ, सन्तान दिएँ र दिएँ विश्वास पनि। दिँदा दिँदै रित्तिएकी छु म यति बेला। हो, दिँदा दिँदै रित्तिएकी छु म यति बेला मेरो प्रिय। प्रेम त त्यो बेला पनि हुँदो रहेछ जुन बेला थुप्रै थुप्रै कुरा दिन सक्दो रहेछ मान्छे, र प्रेम त यो बेला पनि हुँदो रहेछ जुन बेला केही दिन सक्दो रहेनछ मान्छे सिवाय प्रेम।
तिमी गुराँस हौ, तिमी गुराँस हौ र अहिले पनि गुराँसै छौ। फरक यति हो, हिजो गुराँसको थुङ्गा थियो, आज हाँगा भइछौ। तिमी गुराँस हौ र अहिले पनि गुराँसै छौ। फरक यति हो, हिजो गुराँसको थुङ्गा थियो र आज हाँगा भइछौ। तिमी फुलेको तिम्रै बारीमा देखेको थिएँ, तिमी फुलेको तिम्रै बारीमा देखेको थिएँ। निलो फ्रक थियो, चोली चौबन्दी थियो, कञ्चन थिए ओठहरू र सिउरी परेको सिउँदो छुट्टिएर दुई धारा बहेका थिए चुल्ठी कपाल। सबै सबै चिज छन् आज पनि, सबै सबै चिज छन् आज पनि। फरक यति हो, निलो फ्रक बिट फर्केको गुन्यु भएछ, छोराको दुधे र्यालले भिजेछ चौबन्दी, कलेटीले खाएछ कलिलो ओठ र गुजुल्टिएछ कपाल। आँसु हो कि पसिना गालाभरि देखे दाग, आँसु हो कि पसिना गालाभरि देखे दाग, तँलाई के थाहा निष्ठुरी। आँसु हो कि पसिना गालाभरि देखे दाग, तँलाई के थाहा निष्ठुरी, तेरो गालामा जस्तै गहिरो दाग छ मेरो छातीमा पनि।
फक्रिँदै जाँदा मनभरि मायाका थुङ्गा, चुलिँदै जाँदा आँखाभरि रङ्गीन सपना देखेकी थियो हामी बीच पानीको पर्खाल, अस्पृश्यताको गहिरो खाडल र भनेकी थियौ निष्पट्ट छ हाम्रो भविष्य। त्यही निष्पट्टतामा मैले देखेको थिएँ ओजस्वी किरण जसले फक्राउन सक्थ्यो समताको सुन्दर फुल। त्यही निष्पट्टतामा मैले देखेको थिएँ ओजस्वी किरण जसले फक्राउन सक्थ्यो समताको सुन्दर फुल। हेर प्रिय, अझै उस्तै छन् देउरालीका बरपिपल, उस्तै छन् डाँडापारीका घामजुन, उस्तै छन् हामीलाई छोएर बहने हावाका झोक्काहरू।
रङ्गीबिरङ्गी तारा लागेका रातहरू, ऊ त्यहाँ अझै पनि मधुरो सुनिने पाउजूको आवाजमा लट्ठिन्छ। त्यसैले हो कि धेरै भो, न ठुलो बाढी उर्लेको छ, न बेसरी हावा लागेको छ। भगवान पनि त्यति निठुरी त हुँदैन रहेछन्। कसैले काइँयो फुलको रुखमा खोपेर गएको एक जोडी नाम उसले बाबियोले बाँधेर जोगाएर राखेको छ। आकाशमा बादल नलागेका उराठिला दिनहरू अनि बादलै बादलले धुम्म पारेका दिनहरू, ऊ त्यही रुखको छहारीमा राधाकृष्णको आकृति खोज्छ।
भरोसा गर भन, म हतियारको पनि भरोसा गर्न सक्छु। भरोसा गर भन, म बन्दुकको पनि भरोसा गर्न सक्छु। भरोसा गर भन, म आगोको पनि भरोसा गर्न सक्छु। तर बिन्ती मसँग त्यो मान्छेको कुरा नगर जो केटा केटीहरूको झोलामा बारुद राखिदिन्छ। तिमी भरोसाको कुरा गर्छौ, भरोसा छ र त जति बगाए पनि बाढीले गरामा बयली खेलिदिन्छन् बालाहरू। भरोसा छ र त गरिरहन्छु म तिमीसँग देशका कुराहरू। भरोसा नहुँदो हो त म उहिल्यै आत्महत्या गरिसक्थेँ।
कस्तो होला छाल जस्तै नदीमा उड्दै लुक्दै तल तलसम्म बग्दै जान पाए, कस्तो होला जुठो पातमा पिपिरी बजाउँदै बजाउँदै फेरि एकपल्ट डाँडै डाँडा दगुर्न पाए। धेरै वर्ष भइसकेछ प्रिय, समयको त्यो अध्यायमा पूर्ण विराम लागेको। म काली थिएँ निखुर कालो कोदोको रोटी जस्तै, तिमी सुकुमार गोरा धानको पिठो जस्तो। म काली थिएँ निखुर कालो कोदोको रोटी जस्ती, तिमी गोरा थियौ धानको पिठो जस्तो। तिमी गोरा थियौ सुकुमार धानको पिठो जस्तो। तिमी आकाश जस्तो गहिरो कुवाको पानी पिउँथ्यौ, म छिपछिपे खोलामा तिर्खालु थिएँ।
जहाँ जहाँ अप्ठ्यारो, जहाँ जहाँ अप्ठ्यारो, त्यहीँ त्यहीँ चिलेछ पड्की अरिङ्गालले। आइया र आथु गर्दै कति बस्नु माइत गाउँ, आइया र आथु गर्दै कति बस्नु माइत गाउँ, धिक मर्ने गरी जिन्दगीलाई कहाँ गएर कन्यौ। एक दिन मेला उडिन दिदी सारीको पुच्छर हल्लाउँदै फुलहरूको हाटमा धान नाची, सारीको पुच्छर हल्लाउँदै फुलहरूको हाटमा धान नाची, खलामा धुलो सम्झेर कुल्ची ताराहरूको आँखी ढाई, लहुरेनी चन्द्रमाको शिरफुल ढल्काएर गएकी थिए, चम्किनु चम्किएछ, तन्देरीहरूका आँखा नबिग्रिनु बिग्रिएछ।
ए बुद्धकी छोरी, तिमी आफैले बुनेको ढक्कीभरि पठाइदेऊ मलाई तिम्रा मुस्कानका गुच्छाहरू। तिम्री डाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, र तिमीले नै बनाएकी हौ देहातलाई बस्न योग्य। तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म। तिमी नै हौ असली भूमिपुत्रकी छोरी। तर खै तिम्रो त्यो हराभरा भूमि? कसले खोच्यो तिम्रो आँगन र खेत? खै तिम्रो गलाको सुटिया र पैसाको माला? म राम्रोसँग जान्दछु कसले बनायो तिमीलाई कमलरी, कसले मार्यो भोक भोकै तिम्रा भाइ बहिनीलाई, कसले गाड्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको तेजमाथि।
11.5 घन्टाको बिचमा जम्मा 1 सेकेन्ड लगाएर तिमीले मेरो काँधमा प्याट्ट हिर्काएकी थियौ। त्यही 1 सेकेन्डलाई गुणन गर्दा गर्दा वर्षौँ बुढो भएछु। त्यही 1 सेकेन्डलाई गुणन गर्दा गर्दा वर्षौँ बुढो भएछु। आज तिमीले हिर्काएको 1 सेकेन्ड होइन, तिमीले नहिर्काएका करोडौँ सेकेन्डहरूमा आफूले आफैलाई नचिन्ने गरी हराइसकेको रहेछु।
कहिले भेटौँ कहिले हेरौँ मनमा सधैँ चाहना जाग्छ। कहिले हेरौँ कहिले भेटौँ मनमा सधैँ चाहना जाग्छ। जति जति टाढा भयो उति उति झन तिर्सना लाग्छ। मेरो मन मन्दिरको देवता तिमी, मेरो प्रेमको हर प्रहर तिमीबाटै सुरु भएर तिमीमा नै अन्त हुने बहाना माग्छ, तिमीमा नै अन्त हुने बहाना माग्छ। काँचो मासु कोपर्नेहरूले प्रेमका मर्म जानेका हुँदैनन्, सिनोमाथि झुम्मिनेहरूले प्रेमका अर्थ बुझेका हुँदैनन्। प्रेम पूजा हो, प्रेम आराधना हो, प्रेम आस्था हो, प्रेम विश्वास हो, प्रेम तपस्या हो, प्रेम बलिदान हो, र समग्रमा प्रेम समर्पण हो।
राधा, मन त मलाई पनि छ, मन त मलाई पनि छ। यी आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात। म ती ताराहरूलाई टिप्दै मिलाउँदै, टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊँ र त्यही पानको पातभित्र ताराकै अक्षरहरूले लेखिदिउँ तिम्रो र मेरो नाम। मैले हेर्दा हेर्दै बर्र झर्छन् आकाशको हाँगामा फलेका ती ताराहरू। मैले हेर्दा हेर्दै बर्र झर्छन् आकाशको हाँगामा फलेका ती ताराहरू, जसरी केटाकेटीहरूले बयरको रुख हल्लाउँदा बर्र झर्छन् बयरहरू। जब म ती तारा टिप्न खोज्छु, डर लाग्छ, कति म तिनै साना केटाकेटीहरूको आँखा टिपिरहेको त छैन।